नमस्कार, मेरो कम्प्युटेसन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म पुरानो इमेज फाइललाई नयाँ इमेज फाइल कसरी बनाउने त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। पुरानो इमेज फाइललाई नयाँ इमेज फाइल बनाउनुको लागि सबभन्दा पहिले हामीले इमेज फाइल र इम्पोर्टर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो कम्प्युटरमा रहेको क्रोम ब्राउजर ओपन गर्ने। क्रोम ब्राउजर ओपन भइसकेपछि यसमा हामीले टाइप गर्नुपर्ने हुन्छ iemis.doe.gov.np type गर्ने। सर्च गरिसकेपछि यसमा हामीले आफ्नो स्कुलको आइडी र यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि लगइनमा क्लिक गर्ने। लगइनमा क्लिक गरिसकेपछि हाम्रो आफ्नो विद्यालयको अनलाइन पोर्टल खुलेको छ। यसबाट हामीले दुईवटा काम गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो विद्यालयको इमेज फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ, पुरानो इमेज फाइललाई। र त्यो इमेज फाइल डाउनलोड गर्नुको लागि यहाँनिर भ्यू एक्सन छ, भ्यू एक्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने दिएको छ, यस डाउनलोडमा क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो इमेज फाइल डाउनलोड हुन्छ र इमेज फाइल डाउनलोड भइसकेपछि हामीले त्यो इमेज फाइललाई नयाँ इमेज फाइल बनाउनुको लागि एउटा इम्पोर्टर राखिएको छ, यो इम्पोर्टरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। इम्पोर्टर डाउनलोड गर्नुको लागि यहाँनिर old image to new image converter दिएको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर इमेज कन्भर्टर टेम्प्लेट दिएको छ, यसनिर डाउनलोड भनेर दिएको छ, डाउनलोडमा क्लिक गर्ने र यहाँनिर डाउनलोडमा क्लिक गर्ने बित्तिकै यो पनि डाउनलोड भएको छ। इम्पोर्टर भनेर फाइलको नाम दिएको छ। पुरानो इमेज फाइललाई नयाँ इमेज फाइल बनाउनुको लागि दुईवटा काम सम्पन्न भएका छन्। इमेज फाइल पनि डाउनलोड गरिसकेका छौँ र इम्पोर्टर पनि डाउनलोड गरिसकेका छौँ। पछि यो फाइललाई हामीले कपी या कट गरेर डेस्कटपमा राख्नुपर्ने हुन्छ। एउटा नयाँ फोल्डर क्रिएट गर्ने। यहाँनिर इम्पोर्टर छ, इम्पोर्टरलाई पनि त्यही एउटै फोल्डरमा राख्नुपर्ने हुन्छ। गरेको इमेज फाइल र इम्पोर्टर दुवै एउटै फोल्डरमा राखिसकेका छौँ। यसपछि हामीले इम्पोर्टरमा क्लिक गर्ने, क्लिक गरेर यसलाई ओपन गर्नुपर्ने हुन्छ। इम्पोर्टर र इमेज फाइलको रिनेम हामीले गर्नु पर्दैन। रिनेम गर्यो भने हाम्रो पुरानो इमेज फाइललाई नयाँ इमेज फाइल बनाउन सकिँदैन। यसकारण हामीले आफ्नो यो इमेज फाइल र इम्पोर्टर डाउनलोड गरेको इम्पोर्टरलाई यसको नाम परिवर्तन गर्न हुँदैन। इम्पोर्टरलाई ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाएको छ। सेक्युरिटी वार्निङ छ, सेक्युरिटी वार्निङलाई यहाँनिर एनेबल गर्नुपर्ने हुन्छ। एनेबलमा क्लिक गरेर ओके गर्ने र यसपछि यहाँनिर भर्जन, इम्पोर्टरको भर्जन 2.0 आएको छ र यो इम्पोर्टरसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू दिएको छ। यसमा यी जानकारीहरू हामीले पढ्नुपर्ने हुन्छ। निर्देशनहरू दिएका छन्। यी निर्देशनहरूलाई राम्रोसँग पढेर मात्र हामीले आफ्नो इमेज फाइललाई नयाँ इमेज बनाउन सकिन्छ। र यसमा निर्देशनहरू के के छन् हेरौँ। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ। जो हामीले डाउनलोड गरेको इम्पोर्टर फाइल छ, यो नाम परिवर्तन गर्यो भने यसले काम गर्दैन। यसको हामीले नाम परिवर्तन गर्नु पर्दैन। इम्पोर्टर भन्ने नाम भएन भने अर्को विद्यालयको नाम देखिन्छ। यो फाइललाई डेस्कटपमा एउटा फोल्डर बनाएर राख्ने र इम्पोर्टर गर्न खोजेको फाइललाई पनि सोही फोल्डरमा ल्याएर इम्पोर्ट गर्ने। यसो गर्दा सोही फोल्डरमा न्यू इम्पोर्टेड फाइल भन्ने फोल्डर बन्छ, जहाँ सबै नयाँ फाइल सेभ हुन्छ। फोल्डरको नाम जहिले पनि अङ्ग्रेजीमा नै राख्ने र नेपालीमा राख्दा समस्या देखिन्छ। इम्पोर्ट गर्न खोजेको फाइल एक्सेललाई पहिले खोल्ने, म्याक्रो एनेबल गरेर सेभ गर्ने, त्यसलाई बन्द गर्ने अनि मात्र इम्पोर्ट गर्ने। सोझै गर्दा कहिलेकाहीँ समस्या हुन सक्छ। यी निर्देशनहरू दिएको छ। यी निर्देशनहरू राम्रोसँग हामीले पढेर इम्पोर्टर गर्नुपर्ने हुन्छ। यहाँनिर इम्पोर्ट दिएको छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हामीले डेस्कटपमा क्लिक गर्ने। यहाँनिर जुन फोल्डरमा हामीले आफ्नो इमेज फाइल राखेका छौँ र इम्पोर्टर एउटै फोल्डरमा राखेका छौँ, त्यसलाई ओपन गर्ने। यहाँनिर इमेज फाइल डाउनलोड गरेको इमेज फाइल छ, यसमा क्लिक गर्ने र ओके गर्ने। त्यसपछि केही समय लगाउँछ। पुरानो इमेज फाइललाई नयाँ इमेज बनाइरहेको छ इम्पोर्टरले र केही समयपछि हाम्रो पुरै नयाँ इमेज बनेर तयार हुन्छ। यहाँनिर हाम्रो न्यू इम्पोर्टेड फाइल दिएको छ। यसमा हाम्रो पुरानो इमेज फाइललाई नयाँ इमेज बनाएर इम्पोर्टरले एउटा नयाँ फोल्डर क्रिएट गरेर यसभित्र नयाँ इमेज फाइल राखिएको छ। अब यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्छौँ। ओपन गर्ने।
यहाँनिर सेक्युरिटी वार्निङ छ, यसलाई एनेबल गर्ने। एनेबल गरिसकेपछि यहाँनिर हाम्रो नयाँ 9वटा बटन भएको इमेज फाइल देखाएको छ। यसको भर्जन 5.1 भर्जन रहेको छ, लेटेस्ट भर्जन रहेको छ। यसरी हामी आफ्नो पुरानो इमेजलाई नयाँ इमेज फाइलमा यसरी कन्भर्ट गरेर तयार गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो चाहिँ कम्प्युटेसन च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नु नभुल्नुहोला। आजलाई यति नै, हवस् त, धन्यवाद।